हरिओम नमो नारायण। जय सिद्ध बाबा, जय सिद्ध बाबा। स्वागत छ यहाँहरूलाई। आज विशेष नयाँ विषय लिएर म उपस्थित भएको छु यहाँहरूमाझ। विशेष गरेर यतिखेर सबैका मनमा जिज्ञासा रहेको कुरा, खुल्दुली रहेको कुरा, यो वर्ष यानि कि 2080 साल साउनमा मलमास परेको छ। यो मलमासमा र विशेष गरेर साउन महिना हामी सनातनीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण महिना रहेको छ। भगवान भोले बाबाको पूजा आराधना, व्रत अनुष्ठान, उपासनाका लागि, जलार्पण, बोलबम यात्रा आदिका लागि र सोमबार व्रतका लागि साउन महिना विशेष मानिएको छ। विशेष व्रत अनुष्ठान गर्ने गर्दछौँ हामीहरूले। र यस वर्ष जुन मलमास परेको छ श्रावण महिनामा, यो महिनामा के गर्ने त? मलमास परेका बेलामा साउनको व्रत गर्ने कि नगर्ने, सोमबारको व्रत गर्ने कि नगर्ने, कसरी गर्ने, यी कुराहरू बडो दुविधाका कुरा रहेका छन्। धेरैजना गुरुहरूले धेरै भिडियोहरू सम्प्रेषण गरिराख्नु भएको छ र कति गुरुहरूले गर्न हुन्छ भन्नुभएको छ, कति गुरुहरूले गर्न हुँदैन भन्नुभएको छ। के रहेछ त यो, यस सम्बन्धी खोजी नीति गर्न लागियो। शास्त्र प्रमाण के रहेछ त? वास्तवमा व्यक्ति प्रमाण हुँदैन, हामी सनातनीहरूको शास्त्र प्रमाण हो। शास्त्रले जे निर्णय दिन्छन्, निर्देशन दिन्छन्, सोही अनुरूप हामी चल्नुपर्ने हुन्छ। सोही अनुरूपको यहाँहरूलाई छोटो जानकारी दिन म आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र प्रतिक्रिया दिनुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मलाई बारम्बार यस्तै भिडियोहरू सम्प्रेषण गर्नका लागि प्रेरणा प्रदान गर्नुहोला र सेयर गरेर अरू धेरैभन्दा धेरैजनालाई यो जानकारी दिनका लागि यहाँहरूले अहम भूमिका पनि निर्वाह गर्नुहोला भन्दै विशेष आजको विशेष भूमिकातर्फ हामी लाग्नेछौँ। के गर्ने त? श्रावण महिनामा मलमास परेको छ। हामीहरूले निरन्तर श्रावण महिनामा सोमबारका व्रत गर्ने गरेका थियौँ। निरन्तर साउन महिनाभरि हामीहरूले व्रत उपासना गर्ने गरेका थियौँ, जलार्पण, बोलबम यात्रा गर्ने गरेका थियौँ, भगवानको पूजा आराधना गर्ने गरेका थियौँ र साउन महिनामा असन चिजहरूको भोजन नगरेर शुद्ध भोजन गरेर हामीहरूले साउन महिनाभरिको व्रत गर्ने गरेका थियौँ भने यो वर्ष के गर्न सकिन्छ त? यस सम्बन्धी खोजी गर्दै जाँदा धर्मसिन्धुमा एउटा प्रमाण भेटियो भक्त सज्जन। के त भन्दा वैशाखाधिरधिकस्तत्र वैशाख स्नानादि मास व्रतानां चैत्र पूर्णिमायाम आरब्धानां शुद्ध वैशाख पौर्णमास्यां समाप्तिरीतिः तेषां मासद्वयम अनुष्ठानम भनेर धर्मसिन्धुमा वर्णन गरियो। के भनियो त भन्दाखेरि वैशाखाधिरधिकस्तत्र, वैशाख आदि गरिएका महिनामा, वैशाख जेठ असार साउन गरिकन 12 महिनामा कुनै पनि महिनामा यदि अधिक मास पर्दछ भने, यदि मलमास पर्दछ भने वैशाख स्नानादि मास व्रतानाम, वैशाख आदि गरिएका महिनाको व्रत, महिनाको पूजा अनुष्ठान, त्यो महिनामा गरिने स्नान, त्यो महिनामा गरिने दान आदि कर्महरू, त्यसलाई के गर्नु त भन्दा चैत्र पूर्णिमायाम आरब्धानाम शुद्ध वैशाख पूर्णमास्याम, चैत्र पूर्णिमादेखि आरम्भ गर्नु र शुद्ध वैशाख पूर्णिमासम्म त्यो व्रतलाई गरिरहनु भन्ने आदेश भयो। जुन महिनामा मलमास लाग्दैछ त्यो मलमास लाग्नुभन्दा अगाडिको पूर्णिमादेखि सुरु गर्नु र जुन मलमास सकिएपछि आउने पूर्णिमा छ त्यो पूर्णिमासम्म गर्नु भन्यो। यसो गर्दाखेरि 2 महिना हुन्छ। एउटा मलमास छुट्टै हुन्छ, मलमास आउनुभन्दा अगाडि कृष्ण पक्ष 15 दिन रहन्छ अनि मलमास सकिसकेपछिको शुक्ल पक्ष 15 दिन रहन्छ, जसले गर्दा 2 महिना हुन्छ। यो 2 महिना नै व्रत अनुष्ठान गर्नु भन्ने आदेश भयो। अब हामीहरूलाई अहिले चाहिएको साउन महिना, अहिलेको साउन महिना हो। साउन महिनामा परेको छ मलमास, अब हामीले कहिलेदेखि गर्ने त भन्ने सम्बन्धमा पनि श्रावण मास व्रतादिषु अपि तथात्वेन मास द्वयमेव व्रताध्यानुष्ठानम भनेर साउन महिनाका हकमा पनि त्यही नियम नीति लागू हुनेछ। असार शुक्ल पूर्णिमादेखि व्रतलाई आरम्भ गर्नु र शुद्ध श्रावण पूर्णिमासम्म गर्नु। असार पूर्णिमा यानि कि असार शुक्ल पक्षको पूर्णिमा भनेको गुरु पूर्णिमा, गुरु पूर्णिमादेखि आरम्भ गर्नु।
गुरु पूर्णिमादेखि आरम्भ गरेर शुद्ध श्रावण शुक्ल पूर्णिमा भनेको जनै पूर्णिमा, जनै पूर्णिमासम्म गर्नु। यदि बीचमा मलमास नपरिदिएको भए एक महिना मात्रै हुन्थ्यो, बीचमा मलमास परिदिनाले 2 महिना भयो। जस्तै अहिलेको हकमा भन्नुपर्दाखेरि असारको 18 गते गुरु पूर्णिमा रह्यो। असारको 18 गते गुरु पूर्णिमाबाट व्रतारम्भ साउनभरिको जसले व्रत लिनुहुन्छ, असारको 18 गते गुरु पूर्णिमापछि असारको 19 गते प्रतिपदा रह्यो। असार 19 गते प्रतिपदादेखि व्रत आरम्भ भयो र कहिलेसम्म हुने भयो त भन्दाखेरि जनै पूर्णिमासम्म, भदौको 14 गतेसम्म। असारको 18 गते गुरु पूर्णिमादेखि आरम्भ गरेर भदौको 14 गते जनै पूर्णिमासम्म यो व्रतलाई जसले श्रावणको व्रत गर्ने गर्नुभएको थियो, साउन महिनाभरिको व्रत गर्ने गर्नुभएको थियो, उहाँहरूले त्यसरी व्रत गर्ने। अब साउन महिनाभरि सोमबारको मात्रै व्रत गर्ने गरिएको थियो, प्रत्येक वर्ष गर्ने गरिएको थियो। यस वर्ष के गर्ने? यस वर्ष पनि गर्ने। कसरी गर्ने त भन्दा असारको 18 गते पछि आउने पूर्णिमा, यानि कि गुरु पूर्णिमा नै सोमबार, गुरु पूर्णिमादेखि पछाडि आउने सोमबारबाट व्रतलाई सुरु गर्ने। जस्तै अहिले कहिले परेको छ? असारको 25 गते, असारको 25 गते सोमबार परेको छ। असारको 25 गते सोमबारबाट व्रत सुरु गर्ने अनि गएर साउन महिनाभरिका सोमबारमा पनि व्रत गर्ने अनि भदौको 11 गते सोमबार परेको छ, अन्तिम सोमबार, साउन को अन्तिम सोमबार भनेर भदौको 11 गतेको सोमबारलाई लिने। यसरी सोमबारका व्रतहरू पनि गर्ने। सोमबारको व्रत विशेष साउन महिनाका सोमबारको व्रत शास्त्रमा विशेष उल्लेख गरिएको छ। भक्त सज्जन, यी कुराहरूलाई मैले विशेष सोमबारको मात्रै व्रतको महिमालाई लिएर अर्को भिडियो तयार पार्नेछु, छिट्टै नै यहाँहरूमाझ राख्नेछु। विशेष गरेर सोमबारे व्रत कार्यम श्रावणे वै यथाविधि शक्ते नोपोषणम कार्यम अथवा निशिभोजनम अपुत्रो लभते पुत्र निर्धनो धनवान भवेत् अविद्यो लभते विद्या मिति धर्मविदो विदुः भनेर यसरी वर्णन गरिएको छ। विशेष यो सम्बन्धमा मैले छिट्टै नै अर्को भिडियोमा यहाँहरूलाई जानकारी गराउनेछु र अहिलेको लागि विशेष गरेर अन्यलमा रहेको यो जुन मलमास हो, मलमासका समयमा गरिने कर्महरू, विशेष मलमासको बारेमा, विशेष पुरुषोत्तम महिनाका बारेमा पनि मैले यहाँहरूलाई विशेष भिडियो प्रस्तुत गर्नेछु। यतिखेर यो श्रावणी जुन छ, श्रावण महिनाको व्रत गर्ने प्रक्रिया चलन हाम्रो परम्परा जुन हो, यो परम्परालाई निरन्तरता दिनका लागि के कसरी गर्ने त भन्ने सम्बन्धको यो जानकारी भयो। धर्मसिन्धुको निर्णयलाई लिएर, धर्मसिन्धुको आडलाई लिएर हामीहरूले यही भन्न सक्छौँ कि असारको पूर्णिमा यानि कि गुरु पूर्णिमादेखि नै हामीहरूले व्रतलाई आरम्भ गरेर जनै पूर्णिमासम्म व्रतलाई निरन्तरता दिन्छौँ। बीचमा मलमासमा पनि हामीहरूले त्यसलाई निरन्तरता दिन्छौँ। यही नै शास्त्रको प्रमाण रहेछ। यही जानकारी सहित अहिलेको लागि यहाँहरू समक्ष बिदा हुन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्। सिद्ध बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। यो भिडियोलाई यहाँहरूले जतिसक्दो सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। जय सिद्ध बाबा, जय सिद्ध बाबा।